कति वर्ष हुनुभयो अरे हजुर?
म त अहिले 60
60 वर्ष हुनु भइसक्यो?
61मा लागेँ।
61 है। ल, हाम्रो 61 वर्षको दिदी नेपालगञ्जबाट आउनुभएको होइन। उहाँ चाहिँ म कहाँ जेठ महिनामा आउनुभएको थियो है।
जेठमा
अनि उहाँ चाहिँ त्यो पिआरपी गरेर जानुभएको थियो।
यता हो कि कता हो?
त्यो गरेपछि कतिको सजिलो भयो हजुरलाई?
सजिलो त राम्रै भयो, राम्रै भयो, सजिलो भन्दा त।
राम्रै भयो है। ल ल, अहिले त दुखेको छैन होला नि यो लगाउँदा होइन? आज चाहिँ उहाँ चाहिँ सेकेन्ड डोज लगाउन आउनुभएको। यो लगाएपछि हामी फेरि 3 हप्तामा एसेस गर्छु। हजुरलाई यो लगाएपछि कति महिना सजिलो गर्यो?
अहिलेसम्म अलि सजिलै छ।
सजिलै छ है।
अहिले त 6-7 महिना हुन।
ल, यो सेकेन्ड डोज अहिले फेरि अलिअलि दुख्यो भनेर लगाउन आउनुभएको हो, अलिअलि दुख्यो भनेर लगाउन आउनुभएको होइन?
अलिअलि दुख्यो भने
सिद्धि एउटामा है। कस्तो लागिरहेछ त हजुरलाई यहाँ आएर?
राम्रो छ। राम्रो भनेर त कति दुःख गरेर प्लेन भाडा तिरी तिरी
खुसी हुनुहुन्छ हजुर?
खुसी।
अरू कसैलाई के भन्न चाहनुहुन्छ कि
धेरै साथीहरूलाई पनि भनेको छु यताबाट।
है? नेपालको
यहीँका साथीहरूले पनि सोधेका छन् मलाई, तपाईँहरू कहाँ लगाउनु भएको थियो ठेगाना दिनुहोस्।
ल, अब यसले चाहिँ तपाईँलाई धेरै सजिलो गरोस् होइन। हजुरले पनि मेहनत गर्नुपर्छ है। सिद्धि है त। ल, हामी चाहिँ यसरी हड्डी खिएको त्यहाँनिर च्यातेको बिरामीहरूलाई चाहिँ बिरामीको आफ्नै शरीरको रगत लगाएर उपचारहरू गर्छु। त्यो पिआरपी चाहिँ पर्मानेन्ट सोलुसन चाहिँ होइन, तर यसले पनि दुखाइलाई कम गर्ने र यसले अब आउने हड्डीलाई पनि खिने कम गर्छ भन्छ होइन। कार्टिलेजहरूलाई चाहिँ रिजेनेरेट गर्ने शक्ति हुन्छ भन्छ। त्यही भएर हामी चाहिँ हड्डी खिएको र त्यहाँनिर च्यातेको सबै बिरामीहरूलाई यो पिआरपीबाट चाहिँ उपचारहरू गर्छु। र उहाँ पनि पहिला म कहाँ आउनुभएको थियो, यो लगाएपछि धेरै सजिलो है, धेरै सजिलो भएको महसुस गर्नुहुन्छ र अहिले फेरि अलिअलि दुख्यो भनेर फेरि लगाउन आउनुभएको।
मैले भिडियो पेज खोलेर पनि हेर्छु हजुरको।
र यसरी चाहिँ हामी चाहिँ 3टा डोज दिनुपर्छ भनेर सबैलाई 3टा डोज एकैचोटि लगाउँदैन। एउटै डोजले बिरामीलाई धेरै सजिलो भयो भने त्यो एउटै डोजमा हामी चाहिँ कति महिनासम्म चल्छ चलाइराख्छ बिरामीले, दुख्यो भने चाहिँ लगाउन आउनु भन्छु। त्यही भएर उहाँ पनि अहिले 4-5 महिनापछि लगाउन आउनुभएको। यसरी चाहिँ हामी चाहिँ हड्डी खिएको त्यहाँनिर च्यातेको बिरामीहरूलाई चाहिँ आफ्नै रगत लगाएर उपचारहरू गर्छु। ल, आज मसँग डाक्टर दिपिका पनि हुनुहुन्छ यहाँ है। उहाँ चाहिँ अहिले सुर्खेतमा म जस्तै एनेस्थेसियोलोजिस्ट काम गर्नु भइरहेको थियो र अहिले चाहिँ हामीसँग चाहिँ दरिद्र एफिलिएटेड पेड फेलोसिप गरिराख्नु भएको छ। होपफुली अब नेपालगञ्जतिर उहाँले नै अब सिद्ध्याएपछि सबै जिम्माहरू लिनुहुन्छ होला है त। नेपालगञ्जबाट यहाँ आउनु पर्दैन तपाईँहरूलाई है। ल हस्, thank you.